आइसीडीपी भनेको एउटा सामान्य कार्यक्रम हो। एउटा गाउँमा, एउटा समाजमा रहेका बालबालिकाहरूलाई कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा गरिने एउटा कार्यक्रम, एउटा सामान्य घर परिवारमा हुने नानीहरूलाई गरिने स्याहारका बारेमा गरिने कुराहरूको विषयमा गरिने एउटा कार्यक्रम हो। र यस कार्यक्रममा चाहिँ हामी विशेष गरी बच्चाहरूलाई कसरी स्याहार गर्ने, स्याहारकर्ताले आफ्नो स्याहार बच्चालाई स्याहार गरेको बेलामा कसरी सजगता अपनाउने, कुन तरिका अपनाउने भन्ने विषयमा जानकारी दिइन्छ। र हाम्रो विद्यालय चिल्ड्रेन इन्भारोमेन्ट स्कुलले यसलाई विगत एक वर्ष अगाडिदेखि नै ल्याएर आएको छ यो कार्यक्रम। र यो कार्यक्रममा चाहिँ हामीले विद्यालयमा पनि 8वटा कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ हाम्रो शिक्षक शिक्षिकाहरूलाई, र उहाँहरूलाई हामीले सर्टिफिकेट वितरण पनि गरिसकेका छौँ। र यस पश्चात हामीले विद्यालयमा अभिभावकहरूको लागि पनि कार्यक्रमले ल्याएर 3वटा वर्कसपहरू चलाइसकेका छौँ, स्मार्ट प्यारेन्टिङ वर्कसप। र त्यहाँबाट पनि हामीले विद्यालयलाई एउटा नयाँ मोडमा ल्याउने प्रयत्न गरेका थियौँ र सफल पनि भयौँ। र बच्चा बच्चीहरूमा र एउटा स्याहारकर्ता, एउटा अभिभावक र विद्यालयको होल परिवारमा नै हामीले ठुलो परिवर्तन ल्याउन सफल भयौँ। र यो आइसीडीपी कार्यक्रममा चाहिँ के हुन्छ त भन्दाखेरि बच्चालाई स्याहार कसरी गर्ने, बच्चाको मनोविज्ञानहरूलाई कसरी बुझ्ने र पढाउनु लेखाउनु बाहेक उनीहरूले सिक्ने कुराहरू के कस्ता छन् त भन्ने विषयमा चाहिँ हामी एउटा तालिम मार्फत उहाँहरूलाई सहज बनाउने कोसिस गर्दछौँ। र विद्यालयले एउटा यो नयाँ फड्को, नयाँ उद्देश्य लिएर यो कार्यक्रम लागू गर्न खोजिरहेको छ। र नानीहरूको बानीमा, सामान्य घर व्यवहारमा हुने बानीहरूमा कसरी परिवर्तन ल्याउने, उसले पढाइका अलावा के के कुराहरू सिक्ने, संस्कारका कुराहरू र उसले आफ्नो दैनिकीमा के कस्ता कार्यहरू गर्न सक्दछ त भन्ने कुराहरू सिकाउन सक्दछौँ। र स्याहारकर्ताले आफूले आफ्नो बच्चालाई स्याहार गरिरहँदाखेरि के कस्ता कुराहरू अपनाउनु पर्दछ, उहाँहरूले चाहिँ के कस्ता कुराहरूलाई चाहिँ बच्चालाई राम्रो तरिकाले हेरचाह गर्न सक्नुहुन्छ त भन्ने कुराहरूलाई पनि आइसिडिपीले अगाडि लिएर आउने गर्दछ। र यस कार्यक्रममा जति पनि अहिलेसम्म हाम्रो यो कार्यक्रममा चाहिँ विद्यालयमा आएर तालिम लिइसक्नुभयो, उहाँहरूबाट पनि हामीले एकदमै राम्रो प्रतिक्रियाहरू लिइरहेका छौँ र कार्यक्रम विद्यालयमा पनि राम्रोसँग चलिरहेको छ। आगामी दिनहरूमा पनि हामी शैक्षिक सत्र 2081 मा पनि यो कार्यक्रमलाई निरन्तरता दिने नै छौँ। यस आइसिडिपी कार्यक्रम चाहिँ नर्वेबाट सुरु गरिएको हो 1992 सालमा र अहिले विश्वका 55वटा देशहरूमा यो कार्यक्रम विस्तार भइसकेको छ र युनेस्को, युनिसेफ र युएनएले पनि यसलाई विस्तार गर्दै ल्याइरहेको छ। र नेपालमा पनि यो कार्यक्रम सन् 2014 देखि सुरुवात गरिएको हो र नेपालका विभिन्न ठाउँहरूमा यो कार्यक्रम विस्तार गर्दै लगिरहेको छ। र पहिलोपल्ट चिल्ड्रेन इन्भारोमेन्ट स्कुल यानि कि हाम्रो विद्यालयले यस कार्यक्रमलाई ल्याउने जमर्को गरेको छ। र यहाँबाट चाहिँ हाम्रो नानीहरूले विद्यालयमा आएर पढ्नुको अलावा के कस्ता कुराहरू सिक्दछन् र पढाइ र किताबी ज्ञान मात्र सबै थोक होइन र खेल्दै र सिक्दै कसरी आफ्नो सिकाइलाई अगाडि बढाउन सक्दछन् भन्ने कुराहरू सिक्दछन् भने शिक्षक शिक्षिकाहरूले एउटा नानीलाई पढाउनुको सट्टामा पढाउनुको साथसाथै अरू के कस्ता कुराहरू चाहिँ सिकाउन सक्नुहुन्छ भन्ने कुराहरूलाई चाहिँ यसले विस्तार गर्ने गर्दछ। र यो कार्यक्रम चाहिँ एउटा परम्परागत तरिकाले होइन, नयाँ वैज्ञानिक तरिकाले आफ्नो बच्चालाई, आफ्नो विद्यार्थीहरूलाई कसरी उनीहरूको लक्ष्यसम्म पुर्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ यसले विस्तार गर्ने गर्दछ। र खेलाइ, सिकाइ र पढाइ भन्ने कुरा चाहिँ आइसिडिपीले अँगाल्दै आइरहेको छ। आइसिडिपी स्याहारकर्ताको तालिम लिइसके पश्चात एउटा व्यक्तिगत जीवनमा साथै एउटा पारिवारिक जीवनमा नै परिवर्तन आउने गर्दछ। र एउटा बच्चा आफू खेल्दै अनि हाँस्दै अनि सिक्ने वातावरण प्राप्त गर्दछ र एउटा शिक्षक शिक्षिकाले पनि आफूले कुनै पनि कामलाई चाहिँ ठुलो बोझको रूपमा नलिकन त्यसलाई सहज तरिकाले चाहिँ त्यो कामलाई चाहिँ समाप्त गर्न सक्नुहुन्छ र एउटा अभिभावकले पनि आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ। किनभनेदेखि कुनै अवस्थामा हामी के गरिरहेको हुन्छौँ भने आफ्नो नानीलाई हाम्रो भए जति चाहिँ बल लगाइरहेका हुन्छौँ राम्रो परिवर्तनको लागि, तर त्यसमा सकारात्मक परिवर्तनहरू आइरहेको हुँदैन। र यो ट्रेनिङले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि एउटा सकारात्मक परिवर्तन हाम्रो जीवनमा, हाम्रो घरमा अनि हाम्रो परिवारमा कसरी ल्याउने त भन्ने कुरा पनि सिकाउँदछ। र एउटा परिवारमा, एउटा घरमा र एउटा व्यक्तिगत जीवनमा परिवर्तन आएपछि सम्भवतः एउटा समाजमा नै परिवर्तन आउने गर्दछ। र यो कार्यक्रमको मूल उद्देश्य भनेको पनि यही नै हो, एउटा समाजलाई परिवर्तन ल्याउने, एउटा व्यक्तिलाई परिवर्तन ल्याउने, उसको भावनालाई बुझ्ने, उसको मनोविज्ञानलाई बुझ्ने नै हो। आइसीडीपी जब एउटा स्याहारकर्ताले यसको तालिम लिइसक्नुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा घरको निर्माण गर्न सक्नुहुन्छ। र जब त एउटा घरमा जग बलियो हुन्छ, त्यो घर सम्भवतः आफै नै बलियो मजबुत हुँदछ। त्यसपछि उहाँहरू भुइँतलातिर जानुहुन्छ र एउटा भुइँतला पनि निर्माण गरेपछि उहाँहरू पहिलो तला बनाइसकेपछि एउटा अवश्य पनि हामीलाई चाहिने भनेको छाना हो। छाना निर्माण गरिसकेपछि एउटा पूर्ण रूपमा एउटा घर तयार हुन्छ र हामीले पनि बच्चालाई पनि यही घरसँग तुलना गरेर चाहिँ एउटा बच्चालाई बनाउन सक्दछौँ भन्ने कुरा चाहिँ हामी आइसीडीपीको यो तालिम मार्फत चाहिँ सिक्दछौँ।